प्रिय दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईहरुको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सिक्किमका मुख्यमन्त्री गोलेले 66औं अखिल भारतीय सहकारिता सप्ताह उत्सवको समापन समारोहलाई गरे सम्बोधन। जीटीए को महत्वाकांक्षी पर्यटन परियोजना नोकडाँडा बोर्डिङ लेकको जीटीए चेयरम्यान अनित थापाले गरे उद्घाटन। अनि राहुल गान्धी विरुद्ध निकालेको धिक्कार र्यालीलाई अलिपुरद्वार जिल्ला पुलिसले रोके आधा बिचैमा। अब समाचार विस्तारमा। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले राज्यमा सहकारिता अभियानलाई पुनः उत्थान गरिने र यस अभियान मार्फत ग्रामीण र तल्लो तहका मानिसहरूलाई सशक्त बनाइने कुरामा जोड दिएका छन्।
सिक्किमका मुख्यमन्त्री पीएस गोलेले राज्यमा सहकारिता अभियानलाई पुनरुत्थान गरिने र यस अभियान मार्फत ग्रामीण र तल्लो तहका मानिसहरूलाई सशक्त बनाइने कुरामा जोड दिएका छन्। पूर्व जिल्लाको आसाम लिङ्जेमा आयोजित 66औं अखिल भारतीय सहकारिता सप्ताह उत्सवको समापन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बयान दिएका हुन्। यस एक सप्ताहव्यापी कार्यक्रमको आयोजना सिक्किम स्टेट कोअपरेटिभ युनियन र सिक्किम सरकारको सहकारी विभागको संयुक्त तत्वावधानमा गरिएको थियो, जसको थिम नयाँ भारतमा सहकारिताको भूमिका रहेको थियो। आफ्नो सम्बोधनमा मुख्यमन्त्री गोलेले राज्यमा प्रत्येक समष्टिका सहकारी समूहलाई एकजना सहकारी निरीक्षकद्वारा सञ्चालन गरिनुपर्ने, जसले गर्दा प्रत्येक सहकारी समूहलाई राम्रोसँग ध्यान दिन सकिने सुझाव दिएका छन्। यसो गर्दा ती सहकारी समितिले पनि राम्रो प्रदर्शनी गर्ने उनको विचार रहेको छ। सरकारले सहकारिता अभियानको पुनरुत्थान गर्ने सन्दर्भमा बोल्दै सरकारले सहकारी समितिलाई सबै प्रकारको वित्तीय र तकनिकी सहयोग प्रदान गर्ने मुख्यमन्त्रीले बताए। यसको साथै उनले राज्यमा सञ्चालन भइरहेका सबै सहकारी समितिहरूले सरकारले गर्ने सहयोगको सट्टा राम्रो काम गरेर असल परिणाम देखाउनु पर्ने अपील गरेका छन्। कार्यक्रममा मुख्यमन्त्री गोलेको बाहुलीबाट Sikkim Milk Union, Denzong Agriculture Cooperative र सिस्को ब्याङ्कद्वारा उल्लेखनीय कार्य गर्ने किसान एवं सहकारी समितिहरूलाई पुरस्कार पनि प्रदान गरिएको थियो।
र त्यस्तै प्रकारले यो प्रोजेक्टमा पनि हाम्रो सिक्योनको अध्यक्ष महोदय अनुसार तपाईँको यो प्रोजेक्ट कम्प्लिट गर्नका लागि तपाईँको करिब करिब 3 करोड 55 लाख रुपियाँ धनराशिको जरुरत रहेछ। र हाम्रो सरदार जो पनि छ, कन्ट्र्याक्टर जो पनि छ, म चिन्दिनँ, तपाईँले कम्प्लिट गर्नुहोस्। तपाईँलाई तपाईँको धनराशि तपाईँको पेमेन्ट गर्ने जिम्मा मेरो भयो है, सरकारको जिम्मा भयो। तर अहिले भन्छु, अहिले मैले घोषणा गरेर म तपाईँको यति भन्छु, यो घोषणा हो, तर हामी पेमेन्ट तपाईँहरूलाई आफ्टर मार्च मात्रै दिन सक्छौँ, किनभने हाम्रो सप्लिमेन्ट्री बजेटको डिस्कसन भइसक्यो र 28-29 छ। र यो चाहिँ प्रोग्राम यदि मलाई अगाडि नै यो कुरा आएको भएदेखि म यसपालि पनि धनराशि राख्थ्यो, तर राख्नु सक्दैन र हामी मार्चमा यो काम पनि गर्छौँ। अनि विभिन्न कुराहरू छ यहाँनिर, पेन्डिङ पेमेन्ट अफ ल्यान्ड, अब जमिन है, यो प्रोजेक्ट बनायो अनि जमिनको पनि पेमेन्ट भएको छैन, यसको लागि पनि कति धनराशि छ, 22 लाख रुपियाँ रहेछ खालि होइन, पेमेन्ट गर्नुपर्ने 22 लाख रुपियाँ। र यो 22 लाख रुपियाँ कतैबाट पनि हामी मिलाएर यसै फाइनेन्सियल इयरमा हामी दिने कोसिस गर्छौँ यो। अनि कर्पस फन्ड उहाँले माग्नु भएको छ 15 करोडको लागि, यो पनि म कर्पोरेसन डिपार्टमेन्टसँग सल्लाह गरेर है हामी तपाईँहरूलाई कति राख्न सक्छ, किनभने तपाईँहरूलाई थाहा छ सिक्किमको जुन चाहिँ आर्थिक अवस्था छ त्यो ठिक छैन है। पूर्व सरकारले करिब करिब 16,000 करोड जस्तो तपाईँको ऋण हाम्रो माथि लोन लिएर हामीले मन्थली इन्ट्रेस्ट दिनुपर्छौँ। र विशेष म के चाहन्छु भने सिकोनको तर्फबाट पनि अब पूर्ण रूपले हाम्रो सेल्फ हेल्प ग्रुप अनि हाम्रो कोअपरेटिभ सोसाइटीलाई पूर्ण रूपले उहाँहरूलाई पनि गाइड गरेर अगाडि लाने। खालि तपाईँहरूलाई हामीले धनराशि दियौँ, हाम्रो कर्पस फन्ड पनि राख्यौँ, तपाईँको स्यालेरी कम्पोनेन्ट पनि राख्यौँ, तर तपाईँहरूको काम चाहिँ यहाँ आएर बस्ने होइन। तपाईँहरू गाउँ गाउँमा गएर फिल्डमा गएर सिङ is believing भन्छ, देख्यो भने मात्रै हामीलाई थाहा हुन्छ। र तपाईँहरू सबैजना लागि पऱ्यो भने सिक्किम साँच्चै नै भोलि है सबैजना यहाँ बेरोजगार हुनु हुँदैन, सबैजना रोजगार हुन्छ। र एकजना बेरोजगार भयो भने पनि तपाईँको हाम्रै समस्या हो, हाम्रै प्रब्लम हो। त्यसले गर्दा हामी सबै मिलेर यो प्रब्लम जति पनि समस्या छ त्यो समस्याको समाधान गरौँ भन्ने म राख्न चाहन्छु। र म आउँदा आउँदै नामचेबुङ निर्वाचन क्षेत्रको रोडहरू हेऱ्यौँ है। अब यो सिक्कोन यति राम्रो इन्स्टिट्युट छ, यहाँनिर प्रत्येक डिपार्टमेन्टको यदि कुनै पनि ठुलो है हामीले ट्रेनिङ है गर्नु पर्यो भनेदेखि विभिन्न डिपार्टमेन्टबाट ट्रेनिङ हुँदैछ। आज स्किल डेभलपमेन्टबाट ट्रेनिङ हुन्छ, आरएमडिडीबाट ट्रेनिङ हुन्छ, आज तपाईँको युडिएनएसडीबाट ट्रेनिङ हुन्छ है, फरेस्टबाट पनि ट्रेनिङ हुन्छ। आज ट्रेनिङको प्रोग्राम विभिन्न डिपार्टमेन्टबाट आफ्नो आफ्नो तौरले हुन्छ। यदि त्यो ट्रेनिङहरू होटेलमा नगरेर है यहाँनिर 100 जना बस्न सक्ने हस्टेल छ, अनि यहाँ मिटिङ गर्ने मतलब ट्रेनिङ गर्ने तपाईँको सभागृह छ भने हामीले यहाँ ल्याएर ट्रेनिङ गरायो भने हाम्रो पैसा यहाँनिर आउँछ, हाम्रो पैसा हाम्रोमै बस्छ है, हामीले बाहिर जान नदिउँ। र अबदेखि उता चाहिँ सरकारको तर्फबाट हामीले कसरी हुन्छ के हुन्छ हामीले तपाईँलाई सरकारको फन्ड सरकारकोमा बसोस् भन्ने धारणा छ। र अब अघि सिस्को ब्याङ्कले जुन प्रगति गरेको छ उहाँहरूलाई म विशेषमा बधाई दिन चाहन्छु।
कालेबुङमा जीटीएको महत्वाकांक्षी पर्यटन परियोजना नोकडाँडा बोर्डिङ लेकको आज जीटीए चेयरम्यान अनित थापाले उद्घाटन गरिएको छ।
जीटीए प्रधान सचिव सुरेन्द्र गुप्ताको विशेष उपस्थितिमा जीटीए चेयरम्यान अनित थापाले लगभग 15 करोड रुपैयाँको लागतमा निर्मित झिलको आज विधिवत उद्घाटन गरियो। कार्यक्रममा उपस्थित अन्य व्यक्तित्वहरूमा जीटीए सदस्य सञ्चवीर सुब्बा, जीटीए मुख्य अभियन्ता भास्कर घोष, अधीक्षक अभियन्ता निर्मल दास, जीटीए पर्यटन कार्यकारी निर्देशक, जीटीए ऊर्जा विभागका कार्यकारी निर्देशक, कालेबुङ जिल्लापाल श्रीमती आर बिमला, अलगढा बीडीओ सुवर्ण मजुमदार, जीटीए अलगढा इन्जिनियरिङ डिभिजन कार्यकारी अभियन्ता अनिल छेत्री आदि प्रमुख रूपले उपस्थित रहेका थिए। यसरी नै सत्तारूढ गोजमुमो पार्टीका केन्द्रीय स्तर, जिल्ला समिति तथा समष्टि स्तरका नेतृत्वहरूको उपस्थिति रहेको थियो। लगभग 15 करोड रुपैयाँ लागतको यस परियोजनाका ठेकादार तथा एजेन्सी थुप्देन भुटिया पनि उपस्थित रहेका थिए।
राहुल गान्धी विरुद्ध निकालेको धिक्कार र्यालीलाई आज अलिपुरद्वार जिल्ला पुलिसले अघि बढ्न दिएनन्।
राफेल मामिलामा प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध नाना भाँतीको आरोपहरू लगाउने काङ्ग्रेस नेता राहुल गान्धीले अहिले निकै ठूलो झट्का पाएको र सर्वोच्च न्यायालयले राफेल मामिलामा प्रधानमन्त्री नरेन्द्र मोदीलाई क्लिन चिट दिएपछि भाजपाले आज सर्वत्र राहुल गान्धी विरुद्ध धिक्कार र्यालीको आयोजना गरेको, तर भाजपा अलिपुरद्वार जिल्लाको आयोजनामा निकालिएको र्यालीलाई आज अलिपुरद्वार जिल्ला पुलिसको विशाल बाहिनी लगाएर रोकिएको र जबसम्म र्याली अघि बढ्न दिइँदैन तबसम्म बाटोमा बसेर नै धरना प्रदर्शन गरिने भाजपा अलिपुरद्वार जिल्ला सभापति गंगा प्रसाद शर्माले जनाएका छन्।
আজকে আমরা দেখতে পাচ্ছি, আমরা তো রাফায়েলকে নিয়ে রাহুল গান্ধীর বিরুদ্ধে ধিক্কার জানিয়ে এই মিছিলটা বাইর করেছি। যেহেতু সুপ্রিম কোর্ট রাফাল মামলায় বর্তমান কেন্দ্র সরকার আমাদের মাননীয় প্রধানমন্ত্রী নরেন্দ্র মোদীজিকে ক্লিন চিট দিয়েছে, আর সেজন্য আমরা রাহুল গান্ধীকে ধিক্কার জানিয়ে একটা মিছিল আজকে করেছি। সেই মিছিল শান্তিপূর্ণ মিছিল, আর আমাদের আলিপুরদুয়ার জেলা পুলিশ এখানে আটকে দিল, আর আমরাও শান্তিপূর্ণভাবে এখানে ধর্নায় বসে পড়েছি। আমাদের আন্দোলন অহিংসক আন্দোলনই থাকবে। কোনো সময় ভারতীয় জনতা পার্টি আলিপুরদুয়ার জেলা আইনকে হাতে নিবে না। যেহেতু আমাদের মিছিল এখানে আটকানো হয়েছে, আমরা এখানেই বসে পড়লাম, আর আমরা এখানে ধর্নায় বসেছি। দেখি আমাদের কবে এখান থেকে আর ওনারা মিছিল নিয়ে যেতে অনুমতি দিবে, ততক্ষণ আমরা এখানে ধর্নায় আছি।
अखिल भारतीय आदिवासी साधन महासभाको पक्षबाट बाबा रामदेव विरुद्ध भिडियो मार्फत प्रधानमन्त्रीलाई ज्ञापन चढाएका छन्।
रामदेव बाबाले हालै मात्र एक टिभी अन्तर्वार्तामा देशको आधा भाग ओगटेका एससी, एसटी, ओबिसी औ धार्मिक अल्पसंख्यकहरूलाई आघात लाग्ने गरी वैचारिक आतंकवाद फैलाइरहेको टिप्पणी गरेका छन्। त्यस विरुद्ध अहिले सम्पूर्ण धार्मिक अल्पसंख्यकहरू लगायत आदिवासी मूलवासीहरू जुर्मुराएर उठेका छन् र यसै क्रममा आज कालचिनी भिडियो मार्फत आदिवासी मूल निवासीको संगठन अखिल भारतीय आदिवासी सदन महासभाको पक्षबाट प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन चढाएको छ र यदि बाबा रामदेवले आफ्नो अन्तर्वार्ता वापस लिएर माफी नमागे पुनः जोरदार आन्दोलनमा निस्कने संगठनको सभापति हरि कुजुरले जनाएका छन्।
मूलभूत मुद्दा आज का डेपुटेशन की है कि लास्ट सप्ताह जो रामदेव महाराज ने आदिवासियों को और दलितों को लेके, ओबीसीओ को लेके जो बयानबाजी किया है, जिसमें उन्होंने कहा है कि आदिवासियों का जो वैचारिक आंदोलन है, इससे देश को बहुत बड़ा एक नुकसान पहुंचने वाला है। आदिवासी एक आतंकवादी है, आदिवासी का एक सांप्रदायिक है, इस टाइप का उनका जो बयानबाजी है, इससे पूरे आदिवासी समाज को एक अपमानित किया गया है, जिसके प्रति हम लोग एक प्रतिवाद स्वरूप ये जो आज का हमारा छोटा सा एक डिपुटेशन है, वीडियो को जानकारी दे रहे हैं। और हमारी ये धारावाहिक रूप से इस डिपुटेशन का हम सभी ब्लॉक में चलाएंगे। हमारी छोटी सी ये संगठन है अखिल भारतीय आदिवासी साधारण महासभा, इससे हम शुरुआत कर रहे हैं ताकि हमारे समाज सुरक्षित रहे, संरक्षित रहे और इस तरह का बयानबाजी भविष्य में ना हो। अगर इस तरह का बयानबाजी अगर इस तरह रामदेव महाराज के तरफ से होता रहेगा तो उनका जो पतंजलि है वो सारा पश्चिम बंगाल क्या पूरा देश में हम लोग की पतंजलि जो व्यवसाय है इसको हम लोग एक बंद करने के कगार पे खड़े होंगे।
सिक्किमको प्रवेशद्वार रम्फूदेखि पश्चिम बङ्गालतर्फ करिब 1 किलोमिटर दूरीमा अवस्थित राष्ट्रिय राजमार्ग 10 भोटेभिरबाट वाहन झरेको करिब 48 घण्टा बितेर जाँदा पनि अहिलेसम्म वाहनको वास्तविक स्थितिबारे थाहा लाग्न सकेको छैन।
उक्त दुर्घटनामा कतिजनाको ज्यान गयो भन्ने कुरा पनि अहिलेसम्म निश्चित भएको छैन। दुवै पश्चिम बंगाल र सिक्किम राज्य प्रशासनले बेपत्ता वाहन र त्यसमा सवार मानिसहरूको लगातार खोजी गरिरहेको छ। सिक्किम रम्फू थानाबाट पनि पुलिस दल घटनास्थलमा पुगेर खोजी कार्य तीव्र गरेको छ भने दुवै राज्यका चालक संगठनका सदस्यहरू पनि यस कार्यमा सहभागी भएका छन्। यसरी नै ऱ्याफ्टिङ टिम पनि हिजोदेखि नै खोजीमा लागेको छ, तर बेपत्ता वाहन र मानिसहरूको कुनै सुरागसम्म हात लागेको छैन। यसैबीच सामाजिक सञ्जाल हेरेर दुर्घटना क्षेत्रमा भेटिएको लुगालाई सिक्किमको बर्मेक निवासी एक परिवारले त्यसै परिवारका मुखिया अनुप सुब्बाको रहेको दावी गरेको छ। परिवार पक्षको भनाइ अनुसार पसले चालक अनुप सुब्बा आफ्नो वेगनारमा पर्यटकहरू घुमाउने गर्दथे भने उनी 3 दिनदेखि घर नआएको पनि परिवार पक्षले जनाएका छन्। यस विषयमा पश्चिम बंगाल रम्फू पुलिस एएसआई सुरेश बराइलीले अधिक जानकारी दिएका छन्।
म जानकारी गराउँदैछु कि यो करिब राति 19 तारिक राति 12 बजीदेखिको 2 बजीभित्रको कुरा रहेछ। र कसरी हामीले यसलाई चाल पायौँ भने चाहिँ हिजो 20 तारिक चाहिँ 4:30 बजी हामीले एउटा खबर पायौँ कि जो पश्चिम बङ्गालको रम्फू स्थिति भोटे भिर मुनि टिस्टा नदी निकै गहिरो छ, त्यो गहराइबाट चाहिँ डिजलको बबल्स निस्किँदै गरेको चाहिँ हाम्रो यहाँका जनताहरूले देख्यो र त्यो खबर चाहिँ हामीलाई दिँदाखेरि चाहिँ तुरन्त म लगायत मेरो फोर्स र मेरो बडाबाउहरू चाहिँ यहाँ आइपुगेर हेर्दा चाहिँ साँच्चै नै त्यो बबल्सहरू चाहिँ निस्कि नै रहेको थियो र हामीले एउटा अनुमान लगायौँ कि यहाँबाट चाहिँ गाडी झरेकै छ। र हामीले यो निकै ठुलो भिड भएको कारणले गर्दा डोरीहरू ल्याइवरी त्यहाँभित्र हामीले पसेर हेऱ्यौँ। हेर्दाखेरि चाहिँ त्यहाँ र हामीले भेट्यौँ कि गाडीमा एउटा नोभा लेखेको केरियर पायौँ अनि एउटा ब्याग पायौँ। ब्यागभित्र चाहिँ जुत्ता, कालो जुत्ता र एउटा हरियो चप्पल अनि मोजा रहेछ र त्यो पायौँ र एउटा गाडीको अगाडिपट्टिको हेडलाइट माने फुटेको कभर पायौँ। त्यो कभर अनुसार चाहिँ हामीले जानकारी ल्यायौँ कि यो सोधखोज ड्राइभर दाजुभाइहरूलाई सोधखोज गर्दाखेरि चाहिँ त्यो गाडी चाहिँ इनो के अरे वेगनर गाडीको सानो गाडी हो सर भनेर भन्नुभयो। र हामीले यहाँ कुनै टारमार्क पनि छैन, कुनै केही कसैलाई पनि टचहरू नगरी भिरबाट अचानक खसेको छ र यसमा हामीले अझै यो इन्भेस्टिगेसनहरू चलाउँदैछौँ र गाडी निकाल्न सकिएको छैन। अहिले भर्खरै मात्रै हामीले एउटा हुक लगाएर गाडी राखेका छौँ र त्यो गाडी नै हो भनेर राखेका छौँ र अहिले क्राइम बोलाएर हामीले यो गाडी निकाल्ने हामी तर्खरमा छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए।
याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पूर्ण स्वागत छ। हिमाली राज्य सिक्किममा नशालु पदार्थको सेवन र बेचबिखन अत्याधिक बढेर गएकोले उक्त विषयलाई लिएर सिक्किम सरकार पनि चिन्तित रहेको छ।
यसैले राज्य सरकारको सामाजिक न्याय एवं सशक्तिकरण विभागले नशालु पदार्थको रोकथामको निम्ति विभिन्न सचेतनामूलक कार्यक्रम आयोजना गर्ने निर्णय लिएको छ। ती कार्यक्रमहरूमा चाइल्ड पार्लियामेन्ट, फुटबल टुर्नामेन्ट, साङ्गीतिक कार्यक्रम, फ्ल्यासमब आदि रहेको छ। विभागका मन्त्री डाक्टर एमके शर्माले आज राजधानीमा पत्रकार सम्मेलन डाकेर यसबारे जानकारी गराए। विभागको यस पहलमा राज्यका विभिन्न पुनर्वास केन्द्रहरूले पनि सक्रिय भूमिका निभाउने भएको छ। त्यस्तै एउटा पुनर्वास केन्द्र होप फाउन्डेसनका संस्थापक तथा नशालु पदार्थ उन्मूलनको क्षेत्रमा सक्रियतासित पहल गर्दै आएका समाजसेवी केसी निमाले विभागको यस पहलको सराहना गरेका छन्।
हजुर, समस्या धेरै गम्भीर छ है, र यसै कारणले गर्दा होला कि आज हाम्रो सरकार सोसियल वेलफेयरले एउटा स्टेप उठाउनु भएको छ, जहाँनिर हाम्रो 10वटा रिह्याबलाई फुटबलको तर्फबाट हामीलाई एकजुट गराउनु हुँदैछ र सोसाइटीलाई मेसेज दिनु खोज्नु हुँदैछ। किन भन्दाखेरि हजुर समस्या एकदम हेर्दा यसो देख्दैन होला, तर गम्भीर छ। हाम्रो युथहरू, हाम्रो सानसानोहरू धेरैजना हजुर ड्रगको सेवनमा परिरहेछ र उहाँहरूलाई निकाल्नु कसरी है, उहाँहरूको सर्भिसेस, उहाँहरूलाई त्यो प्रकारले ट्रिटमेन्ट कसरी दिनुपर्ने हो, त्यसमा चाहिँ अलिकति चिन्ताजनक छ। र एउटा यो सरकारको एउटा स्टेप हो त्यो ड्रगलाई कन्ट्रोल गराउनु या ड्रग डिमान्ड जुन चाहिँ छ त्यसलाई कन्ट्रोल गराउनु भनेर। अन्त यो प्रकारले हाम्रो फुटबल रहिरहेछ। फुटबल धेरै लामो हुँदैन, हाम्रो 28 तारिक स्टार्ट हुन्छ। हाम्रो 10जना रिह्याब हामी पार्टिसिपेट गर्छ र हामी लगभग 300 जना जस्तै रिकभरिङ है, नसालु पदार्थ लिनेहरू, छोडेकोहरू हामी एकजुट भइकन यो जुन चाहिँ कप छ फिनिक्स कप भन्ने, हामी यसमा भागीदार भइकन हामी मजा गर्नेछौँ। र हामी मेसेज दिन चाहिरहेछ कि सोसाइटी समाजलाई साथसाथैमा धेरैजना साथीहरू जसले अहिले ड्रग सेवन गरिरहेछ कि आउनुहोस्, हामीसँग जोडिनुहोस् है, एउटा नसामुक्त जिन्दगी बिताउनुहोस् भनेर। किनभने it is possible, सक्नुहुन्छ है, तपाईँले एक कदम चाल्नु मात्रै पर्छ, सक्नुहुन्छ। आजको दिनमा सरकार अघि बढिरहेछ र हामी त छँदैछौँ है, सरकार बढिरहेछ, त्यसको हामी के भन्नु फाइदा उठाउँ र नसामुक्त जिन्दगी बिताउँ भनेर।
हाम्रो स्टेटमा पनि अब यो ड्रग्स अब्युजको प्रब्लम धेरै बढेर गएको छ। हाम्रो सोसाइटीलाई यसले धेरै नराम्रो स्तरमा पुर्याएको छ, यसले धेरै ड्यामेज पुर्याउँछ र यसलाई रोक्नको निम्ति हाम्रा भाइ बहिनीहरू, हाम्रा युथहरू यो बाटोमा नजाउन्, यो कुसङ्गतिमा नजाउन्, यी विकारहरूबाट दूर रहउन् भन्नको हेतु उहाँहरूलाई यसको बारेमा अगावै जानकारी दिन, जागरण गराउन, सर्वसाधारणलाई पनि जागरण गराउन, समाजको हरेक व्यक्तिलाई, हरेक स्तरको मानिसहरूलाई यस समस्याको बारेमा जागरण गराउन अनि हामीले एक एक व्यक्ति एउटा सामाजिक प्राणी भएर हामीले के गर्न सक्छौँ, यस समस्याको बारेमा हामीले के पोजिटिभ स्टेप लिन सक्छौँ, यो समस्या यस्तो छ, हामीले यो समाजलाई यो समस्याले कसरी खान्छ र यसबाट कसरी बच्ने र आउने भावी पिँढीलाई कसरी यसबाट बचाउने भन्ने हेतु हामीले यसलाई एउटा ठुलो एवेरनेस, जनजागरणको रूपमा युथलाई लिएर एक्टिभिटी गरेर यसलाई हामी सक्सेस गराउने कोसिसमा छौँ।
जोरबङ्लो सुखेपोखरी खण्ड विकास कार्यालयको कृषि विभागद्वारा प्लुङदुङ ग्राम पञ्चायत अन्तर्गत रियाङ बस्तीका किसानहरूको निम्ति बनाएको कृषि पाठशाला आजदेखि सुरु गरिएको छ।
विभागीय अधिकारी एडिए शुभकुमार दास, बीटीएम धीरज राई, एटीएम नियत थापा तथा अप्पर र लोवर रियाङ बस्ती अनि भोटिया गाउँका किसानहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा विभागीय अधिकारीहरूले पोलिटनल, सिडलिङ ट्रे आदिमा कसरी बीजबाट बिरुवा तयार गर्न सकिन्छ यसबारे प्रकाश पारे। यसरी नै कृषि चुना, भर्मी कम्पोज आदिको प्रयोगले माटोको अमिलोपन घटेर उर्वरा शक्तिमा वृद्धि हुने पनि उनीहरूले उल्लेख गरे।
आजको कार्यक्रमबाट क्षेत्रका अधिकतम किसानहरू लाभान्वित बनेका छन्।
हामी रियाङ क्षेत्रमा तपाईहरुको क्षेत्रमा आएर कृषि पाठशाला आजदेखि यहाँ चालु गरेको छौँ र कृषि पाठशालाको मूल उद्देश्य चाहिँ तपाईहरुलाई एउटा ज्ञान दिने, कृषि सम्बन्धी लिएर एउटा ज्ञान दिने। र हामीले आज तपाईहरुको यहाँनिर पोलिटनल बनाएर यहाँनिर हामीले सिडलिङ्सको लागि हामीले यहाँ गरेको छौँ। र आज कृषि चुना लाएर हामीले यहाँनिर कृषि चुनाको के छ, कसो छ, माटोको अमिलोपन घटाउनु लागि के गर्नु लागि कसरी गर्नुपर्छ भनेर हामीले यहाँ सिकायौँ आज। र आज यो साथमा हामीले बिजनहरू पनि वितरण गर्यौँ।
सुखे माने भन्ज्याङ समष्टि अन्तर्गत डुक्पा डाँडादेखि राणा डाँडा सोताङ गाउँ भएर गैरी गाउँलाई जोड्ने बाटोको विधिवत भूमि पूजा आज डुक्पा डाँडा गाउँमा आयोजना गरियो।
23/36 अनि 23/249 बुथ कमिटिको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा सुखे मानेभन्ज्याङ समष्टि संयुक्त सचिव फुर्बा छिरिङ शेर्पा, समष्टि प्रमुख सल्लाहकार डीके तामाङ, जोरबङ्गलो सुकेपोखरी इन्जिनियरिङ डिभिजनका अभियन्ता रवि राई, सह अभियन्ता हरि छेत्री, समष्टि नारी मोर्चा सभानेत्री अञ्जना डुक, सचिव सुनिता छेत्री, कार्यको ठेकादार कम्पनी साईराम कन्स्ट्रक्सनका लगायत स्थानीय जनसाधारण, मोर्चा कार्यकर्ताहरू अनि जमिनदाताहरू उपस्थित रहेका थिए। जोरपोखरी मन्दिरका पुरोहित केशव पोखरेलले भूमिको विधिवत पूजा अर्चना गरी कार्यको शुभारम्भ गरियो। दोस्रो चरणमा बुथ कमिटिका प्रतिनिधिहरूले संयुक्त रूपमा जीटीए चेयरम्यान अनित थापा अनि पूर्व चेयरम्यान अनि मोर्चा केन्द्रीय समितिका अध्यक्ष विनय तामाङ अनि समष्टि अध्यक्ष बुद्ध तामाङलाई सम्पूर्ण गाउँवासीको पक्षबाट आभार प्रकट गरेका छन्। 3.5 करोडको लागतमा उक्त क्षेत्रका जोड्ने 3 किलोमिटर सडक निर्माण कार्य सम्पन्न हुने भएको जानकारी स्थानीय गाउँलेको पक्षबाट इन्द्र राणाले दिएका छन्।
सुकिया मानेभन्ज्याङ समष्टि गोर्खा जनमुक्ति मोर्चा अन्तर्गत 23-249 बुथ कमिटीको तत्वावधानमा र अन्तर्गत यस डुक्पा डाँडादेखि सोताङ गाउँ, लोअर राणा डाँडा अनि गैरी गाउँसम्मको जुन चाहिँ यो बाटो आज भूमि पूजा सम्पन्न हुन गयो र यो बाटोको विगत 30 सितम्बर 2018 को दिन नै हाम्रा त्यस ताकका गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष श्रीमान विनय तामाङज्यू, वर्तमानमा हाम्रा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यूको बाहुलीबाट शुभ शिलान्यास भइसकेको र कतिपय प्राविधिक कुरोले गर्दाखेरि आज हामीले हाम्रा सुकिया मानेभन्ज्याङ समष्टिका अध्यक्ष श्रीमान बुद्ध तामाङज्यू, सुकिया मानेभन्ज्याङ समष्टिका कार्यकारिणीको अथक प्रयासले गर्दा उहाँहरूको निर्देशनमा उहाँले दोहोऱ्याएर हामीलाई जुन यो बाटो आज भूमि पूजा गर्न गइरहेका छौँ, यस बाटोको निर्माणमा हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका श्रीमान अनित थापाज्यूको कुशल नेतृत्वमा र विनय तामाङज्यूको कुशल नेतृत्वमा यो सम्पन्न हुन गइरहेको छ र उहाँलाई हामी 23-249 साथै 23-36 का बुथका सम्पूर्ण जनताबाट उहाँलाई लाखौँ लाखौँ धन्यवाद दिन चाहन्छौँ। र यो बाटो भइसकेपछि यो बाटो जुन राणा डाँडा डुक्पा डाँडादेखि सोताङ गाउँ भएर जुन गैरी गाउँसम्मको जुन बाटो हुन गइरहेको छ, यो बाटो एउटा लिङ्क रोड हुँदैछ, एउटा अन्य कुनै गाउँसँग जोडिने भइरहेको छ।
चियापछि आयस्रोतको भरपर्दो साधन मानिएको सुन्तला उत्पादन यस वर्ष पोख्रेबुङ नागरी क्षेत्रमा सन्तोषजनक रहेको छ।
केही वर्षसम्म जुन प्रकारले सुन्तलाको स्याहार गरिन्थ्यो भने आजभोलि सोही प्रकारले स्याहार पुर्याउन नसकिएको उत्पादकहरू बताउँछन्। एकजना उत्पादक बलराम ढकालले गाईको मल, सोत्तर, पानी आदिको व्यवस्था गरिएको समय त्यसबेला ठूलो दाना अनि स्वादिष्ट सुन्तला प्रशस्त फल्ने गरेको तर भाउ कम्ती रहेको गुनासो पोख्छन्। अहिले बजार भाउ सन्तोषजनक रहे पनि सुन्तलाको दाना हेरेर सरदारले मूल्य निर्धारण गर्ने तिनले उल्लेख गर्दै बाक्लो फलेको भए पनि दानाको आकार सानो भएकोले भाउ कम्ती भएको तिनको भनाइरहेको छ। यता अर्का उत्पादक वीरेन्द्र शर्मा अनुसार सुन्तलाको किरा, हाँगा सुक्ने रोग, पात डल्लो पर्ने, बोट चिरा पर्ने लगायतका रोगहरू लाग्ने गरेको अनि यसको निवारणको निम्ति रसायन सहित हर्बल औषधिहरूको प्रयोग गर्न सकिने बताएका छन्। बाहिरबाट आएका ठेकादारले सुन्तला किन्ने अनि सम्पूर्ण लागत काटेर उत्पादकलाई प्रतिदाना 3 रुपैयाँको दरले दिने गरेको बताउँदै जब बजारमा प्रतिदाना 10 देखि 12 रुपैयाँ प्राप्त हुने उल्लेख गर्दै तिनले तथापि कम्ती अनुपातको तुलनामा हजार हजार सुन्तला हुने भएकोले उत्पादकलाई बजार लगेर बेच्न गाह्रो हुने बताए।
हामीले यो बगानमा राम्ररी मूल्य पाउँथ्यौँ।
हजुर।
तर त्यस बेलाको हाम्रो जुन किसिमको यो सुन्तलालाई स्याहार सुसार थियो, मलजल दियाई, त्यतिको हामीले गर्न सकिरहेका छैनौँ।
हजुर।
त्यसमा हाम्रो कमजोरी छ एउटा।
हजुर।
के छ त कमजोरी भन्दा हामीले गाई पाल्न छोड्यौँ, एक नम्बर कुरा त। अब त्यो बेलामा हामी बर्सातको समयमा पनि काँचो मल बोकेर फेदमा हाल्ने गर्थ्यौँ, हिउँदोमा पनि हामी हाल्थ्यौँ, पानी समयमा लगाउँथ्यौँ, बोट पनि नहर थियो अनि राम्ररी फसल पनि हुन्थ्यो।
हो।
र त्यस बेलामा अहिलेको तुलनामा भाउ थिएन,
हजुर।
अहिलेको जस्तो भाउ पाइँदैन थियो। बोकेर यहाँबाट अन्यत्र कतै बोकेर मान्छेले लानुपर्ने, घोडाले लाने यस्तो साधनहरू थियो। अहिले घर घरमै गाडी आइपुग्छ, तर हाम्रो जुन खेती छ, जुन उत्पादन छ गर्दैछौँ हामी, त्यसमा धेरै ह्रास आएको छ। यसको लागि चाहिँ हाम्रो बुद्धि र विवेकले भएसम्म त हामीले औषधि उपचारहरू त गऱ्यौँ, किरा हेर्छौँ, हरेक हेर्छौँ, तर हामी यो खेती गर्ने मान्छेको सबैमा यो जिज्ञासा होला सायद, विभागद्वारा, कृषि विभागद्वारा पनि बेला बखतमा ठाउँ ठाउँमा आएर कुन ठाउँमा कुन खेती छ त्यसको निरीक्षण गरेर त्यसको कुन कुन रोगहरू लाग्दै गएको छ ती रोगहरूको उपचारको बारेमा पनि बताइदिए हामी किसानहरू योभन्दा अलिक राम्रो अवस्थामा पुग्थ्यौँ।
विशेष अहिले अब यो सुन्तला रोग सम्बन्धी अब यो सुन्तलाको प्रडक्सन कमी आजभन्दा 10-15 वर्ष अगाडि र अहिले आएर 10-15 वर्ष बाद सुन्तलामा धेरै नै प्रडक्सनमा फसलमा कमी आयो है। फसलमा कमी आउँदैछ। दानाको साइजहरू एकदमै जति पहिला साइजको दाना र टेस्टी दाना पाइन्थ्यो, ठुलो पाइन्थ्यो, अहिले त्यो सब पाउन छोड्यौँ। त्यसको मेन एउटा कारण छ विशेष हामीले अब पहिला आजभन्दा 10-15 वर्ष अगाडि, 20 वर्ष अगाडि गाईको मल, गहुँत प्रशस्त मात्रामा बर्खामा झ्यासहरू हालेर त्यसलाई सफा गरेर काम गर्थ्यौँ। तर अहिले अब मान्छे अलिकति के हुन थाल्यो भनेदेखि अर्कै तरिकाले आफ्नो व्यवसाय बनाउने, दुःख अलिकति कम्ती गर्ने र खेतीपातीमा ध्यान दिनु छोडिसकेको छ। त्यसले गर्दा अहिले प्रशस्त मात्रामा पशुपालन पनि नभएको एउटा कारण तपाईँलाई म यहाँ जानकारी दिँदैछु। र विशेष अब यो सुन्तला मर्नुको मेन कारण अब सुन्तलाहरूलाई प्रायः जग्गा हेर्दैछौँ हामीले, सुन्तला फसल त कम्ती भइ नै रहेको छ, तर त्यो सँगसँगै सुन्तला प्रत्येक साल सुन्तला अब एउटा दुईवटा गर्दै सुन्तलाको हाँगाहरू सुकेर, सुन्तलाको बोटै सुकेर सुन्तला मर्न थालिसक्यो। त्यसले गर्दा पनि एउटा प्रडक्सनमा कमी आयो। विशेष यसको कारण के हो भने सुन्तलामा लाग्ने जुन किरा हुन्छ त्यो किरा भनेको दिउँसो लाग्दैन र त्यो किरा जहिले पनि राति लाग्ने कुरो हो। र राति यो किरा एउटा त्यो लाग्नु टाइममा आउँदाखेरि त्यो किराबाट एक प्रकारको त्यो जुन सुन्तलाको हाम्रो यो जुन यो फेदहरूमा किराहरू लाग्छ, त्यो किराले चाहिँ के गरिदिँदो रहेछ भन्दाखेरि त्यो सुन्तलाको भित्रको त्यो बोक्रालाई त्यो एउटा खस्रोपना त्यसको भित्री मासी निकालिदिन्छ। त्यो निकालेपछि त्यसले के हुन्छ भने त्यो भित्री मासीबाट त्यो भित्र पस्नुको लागि त्यसलाई सजिलो हुन्छ र त्यसले त्यही भित्र अन्डा पारिदिन्छ, जुन अन्डालाई चाहिँ हामी हाम्रो आँखाले देख्न सक्दैनौँ, जुन अन्डालाई हामीले आँखाले देख्न सक्दैनौँ र त्यो अन्डालाई हामीले मार्नको निम्ति नियन्त्रणमा कुनै उपाय छैन त्यसको निम्ति। तर अहिले घडी हेर्दाखेरि यो गाईको मल र गहुँत मात्र यसको प्रशस्त यसलाई दिनुपर्ने मल आहार नभएर चाहिँ अहिले हामीले हेर्दाखेरि यो हर्बल प्रडक्टहरू पनि अब प्रायः जग्गामा अब प्रयोग गरेको हामीले अहिले पाउँदैछौँ। र अहिले हामीले पनि हाम्रो एरियामा यो हर्बल प्रडक्टलाई कम्ती रूपले भए पनि प्रयास लिनेछौँ। त्यसले चाहिँ एउटा के हुँदैछ भने सुन्तलामा लाग्ने किरा र सुन्तला जुन हाँगा सुक्दैछ अहिले, जुन हाँगा सुक्दैछ र कति ठाउँ देखिँदैछ कि सुन्तलाको झ्याङै पड्किँदैछ, त्यो सब एउटा किराले गर्दा हो। र विशेष चाहिँ अब सुन्तलाको हाँगा सुक्नुमा चाहिँ के छ भन्दाखेरि जुन यो जिङ्क पदार्थ सुन्तलाले जुन पाउनु पर्थ्यो त्यो जिङ्क एकदमै कम्ती मात्रामा भएर गइसक्यो, एकदमै त्यसले अब पाउनु छोडिसक्यो। त्यसको मेन कारण के हो भने हाम्रो जमिनको उर्वरा शक्ति जति त्यो हेल्दी भएर जानु पर्थ्यो त्यो झ्याङ त्यति हेल्दी हुन सकेको छैन। त्यो मेन कारण हो सुन्तलाको, हाम्रो खेतीको, हाम्रो जमिनको उर्वरा शक्ति नै छैन।
गोरुबथान गोल्ड कप 2019 को पहिलो सेमिफाइनल खेल भुटान 11 बनाम झापा नेपालमाझ आज सम्पन्न भयो।
रङ्गारङ्ग कार्यक्रमसित सुरु भएको खेलमा पहिलो गोल झापा नेपालका राष्ट्रिय खेलाडी कर्णबहादुर लिम्बूद्वारा फर्स्ट हाफमा गरे भने दोस्रो हाफमा भुटान इलेभेनका क्षितिजद्वारा दोस्रो गोल गरेपछि खेल बराबरीमा समाप्त भएको थियो।
अन्तमा टाइब्रेकरमा 4-1 को अन्तरले भुटानलाई पराजित गरी झापा नेपालले विजय हासिल गरेर फाइनलमा प्रवेश गरेका छन्। आजको खेलको man of the match Jhapa नेपालका सन्जोग राईले प्राप्त गरेका छन् भने उपविजेता दल भुटानलाई आगामी दिनमा पनि यसरी नै खेल्दै जाओस् भनी आयोजक समितिद्वारा सम्मानस्वरूप पुरस्कार प्रदान गरियो।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।